जिल्लापाल कार्यालयको तत्वाधानमा गत 6 अक्टोबरबाट आरम्भ भएको सबला मेला कालेबुङ मेला ग्राउन्डमा सुचारू रूपमा विभिन्न कार्यक्रमहरूको साथ सञ्चालन भइरहेको छ।
विशेष राज्य सरकारद्वारा क्षेत्रमा रहेका व्यापारी तथा कृषकहरूलाई प्रोत्साहन गराउन यहाँ भएका उत्पादन तथा हस्तशिल्पहरूलाई प्रदर्शनी तथा बिक्रीमा राख्न यो मेलाको बृहत आयोजना गरेको छ। यस वर्ष विभिन्न स्वनिर्भर दल, विभिन्न जातगोष्ठीका विकास बोर्ड, सङ्घ संस्था तथा सरकारी विभागबाट यस मेलामा पसलहरू राखिएको छ। यसरी क्षेत्रमा रहेका कृषिजन्य तथा अन्य हस्तशिल्प, लुगाफाटा, खानपान आदिको दोकानपाट यस मेलामा राखिएको छ भने कतिपय लोप हुन लागेका पुरातन आकर्षक वस्तुहरूको प्रदर्शनी पनि राखिएको छ। त्यसो त कालेबुङ पुष्प उत्पादनमा धेरै ख्याति पाइसकेको छ भने यस मेलामा यस्ता पुष्पहरूको बिक्री पनि राखिएको छ। कालेबुङका उत्पादकहरूलाई प्रोत्साहन गर्न साथै यसको विकास गर्न जिल्ला प्रशासनको पहल प्रशंसनीय रहेको छ भने यता चाडपर्व नजिक आइरहेको हुनाले देशी विदेशी पर्यटकहरूको पनि आगमनलाई ध्यानमा राखेर मेलाले थप आकर्षण बनाउने आशा राखिएको छ। मेलामा सूचना तथा संस्कृति विभागको पहलमा क्षेत्रका कलाकारहरूले विभिन्न कार्यक्रम प्रस्तुति गरिरहेका छन् भने कार्यक्रम अन्तर्गत लोक कलाकारहरूद्वारा नाटक, गीत तथा नृत्य आदि प्रस्तुत गरेर उपस्थित दर्शकहरूलाई मनोरञ्जन दिलाइरहेका छन्।
ज्वाइँ हेरिदिउला। जोरी पारी भन्छन् तरुनी पनि ससुराली खोजिदिउला। तिमीले लागे।
यसरी आउँदै गरेको चाडलाई रमाइलो बनाउन साथै उत्पादकहरूलाई प्रोत्साहन गराउन राखिएको सबला मेला आगामी 12 अक्टोबरसम्म राखिने भएको छ। क्षेत्रमा नै उत्पादन गरिएका सांस्कृतिक वस्तुहरूको उत्पादनमा प्रोत्साहन गर्दै सांस्कृतिक वस्तुहरूको किनबेच गर्न यो मेलाले अझ राम्रो ठाउँ पाइरहेको हुनाले यसको आयोजना गरेर क्षेत्रको प्रगतिमा टेवा पुगेको तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तानले यसरी आफ्नो मन्तव्य राखेका छन्।
विशेष गरी त सर्वप्रथम हामी पश्चिम बङ्गाल सरकारलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूको यो जुन चाहिँ कन्सेप्ट, जुन चाहिँ सबेला मेला, यो जुन चाहिँ हाम्रो नेपालीहरूको चाड होइन, गोर्खाहरूको चाड जुन चाहिँ दसैँ तिहारको टाइममा यो यहाँनिर राखिदिएकोमा, अनि हामीले जुन चाहिँ सम्पूर्ण पहाडभरि छरिएर बसेको प्रत्येक आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो यो जुन चाहिँ संस्कृतिलाई, आफ्नो आफ्नो जुन कल्चरलाई जुन चाहिँ एउटा देखाउने यो जुन चाहिँ मौका पनि पाइरहेछ। तर आज यहाँनिर जुन चाहिँ सबेला मेलाले चाहिँ यहाँनिर के चाहिँ दर्शाउँदैछ भने यहाँको जुन चाहिँ जति पनि सेल्फ हेल्प ग्रुपहरू छ, यहाँनिर आफै सस्टेन्स, आफ्नो खुट्टामा आफै उभिएर उनीहरूले आफैले नै एउटा प्रडक्सनहरू बनाएर जुन चाहिँ यहाँनिर यो मेलामा बेच्नु ल्याइरहेछ। त्यसले गर्दा यो जति पनि बिक्री भइरहेको छ यहीँको लोकल मान्छेहरूलाई बेनिफिट भइरहेको छ, यहाँको लोकल सेल्फ हेल्प ग्रुपलाई बेनिफिट भइरहेछ। बाहिरको जुन चाहिँ यो जति पनि आउने टुरिस्टहरूलाई हामीले यहाँनिर अहिले भने जस्तो हामीले देखाउनु सकेको छैन, भने जस्तो टुरिस्टहरू पनि आउनु सकेको छैन। तर यो अब दिनदिनै यो अब वर्षैपछि हुनु गएपछि एउटा यो जुन चाहिँ जस्तो हामीले के अरे देख्छौँ नि, नागाल्यान्डतिर पहिला हर्नबिल फेस्टिभलहरू हुन्छ। त्यो हर्नबिल फेस्टिभल हुँदा पहिला पहिला मान्छेहरू त्यहाँ हर्नबिल फेस्टिभलमा जाँदैन थियो, बुझ्दैन थियो, बुझेको थिएन। तर त्यो कन्सेप्टलाई जब बुझिसकेपछि मलाई लाग्छ नेक्स्ट टाइमदेखि धेरै नै टुरिस्टहरू यहाँनिर आउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
यस सबला मेलालाई केवल व्यापारको रूपमा मात्र नहेरेर यसलाई कला संस्कृतिको जगेडा गर्ने पहलको रूपमा पनि हेर्न सकिन्छ।